एडीएचडी, आउनुहोस् हामी यसको बारेमा केही जानकारी लियौँ। हामीले यस्ता धेरै नानीहरू देखेका छौँ गाउँ घर समाज स्कुल्सहरूमा, जो चाहिँ एकदमै छुकछुके, चञ्चले, चकचके भनौँ, यताउता कुदिरहेको, कुनै पनि कुरामा ध्यान दिन नसकिरहेको हामी देख्छौँ। के यसलाई चाहिँ हामी एडीएचडी भन्न सकिन्छ?
अब एडीएचडी भनेको चाहिँ attention deficit hyper activity disorder, यो चाहिँ एउटा न्युरो डेभलपमेन्टल डिसअर्डर हो। यसमा चाहिँ नानीहरूको के हुन्छ भनेको एटेन्सनको कमी, जस्तै होमवर्कहरू गरायो भने उसले त्यो सानसानो मिस्टेकहरू गरिहाल्ने, छाताहरू स्कुलमा लगेको छ भने त्यो बिर्सेर घरमा ल्याइ नपुऱ्याउने, के लामो इन्स्ट्रक्सनहरू दिएको छ भने त्यो डल्लै इन्स्ट्रक्सनहरू फलो गर्न नसक्ने, अन्त उनीहरू चाहिँ हाइपर एक्टिभ भइरहेको हुन्छ, जस्तै एक जग्गामा बस्नु सक्दैन, खुट्टाहरू हल्लाइबस्ने, सामानहरू छुइबस्ने, अर्काको चिजबिजहरू छुने, अन्त स्कुलतिर पनि क्लास हुँदै गर्दा उठेर बाहिरतिर हेर्ने, अरूलाई डिस्टर्ब गर्ने, अन्त इम्पल्सिभ, अब के क्वेसनहरू सोध्दैछ भने त्यो क्वेसन नसके बिचमा ब्लड आउट गरिहाल्ने, या त केही सामान देख्यो नयाँ चिज देख्यो केही नसोची त्यसलाई छुइहाल्ने, हो यस्तो प्रब्लमहरूले चाहिँ त्यो नानीलाई जक्रिरहेको हुन्छ। तर अब सबै नानीहरू यस्तो हाइपर एक्टिभ छ भन्दैमा हामीले एडीएचडी चाहिँ भन्दैनौँ, कारण सानो नानीमा उनीहरूको नेचरै हुँदछ, नयाँ चिजहरू देख्नुको लागि उनीहरू क्युरियस भएर त्यो कुदिरहेको हुन्छ, यता एक्टिभ हुन्छ, यो नर्मल डेभलपमेन्टै हुनसक्छ। तर हामीले चाहिँ अफिसियल फर्मल एसेसमेन्टहरू गरेर हामी जान्दछौँ कि उसलाई प्रब्लम हुँदैछ कि छैन, त्यो हिसाबले हामी म्यानेजमेन्टहरू गर्दछौँ। र तपाईँले जुन चाहिँ भन्नुभयो सिम्टम्सहरू, उसको एडीएचडी नै हो भनेर चाहिँ अहिले यसरी नै भन्नु चाहिँ सकिँदैन।
त्यसो भए कोही पनि नानी छुकछुके चञ्चले छ भन्दैमा त्यसलाई हामी एडीएचडी भन्न सक्दैन रहेछ। तर जो नानीहरू एडीएचडी छ उनीहरूलाई चाहिँ फ्युचरमा के के प्रभावहरू पर्न सक्छ?
एडीएचडी भएका नानीहरूमा चाहिँ अब उनीहरूको एटेन्सनको कमीले गर्दाखेरि हायर एजुकेसनतिर चाहिँ उनीहरूलाई पढाइमा कन्सन्ट्रेट गर्नु साह्रो परेकोले पढाइमा प्रब्लम आउन सक्दछ। उसको हाइपर एक्टिभिटीहरूको कारणले घरमा साथीभाइहरूबाट, टिचरहरूबाट गालीहरू त्यो सुनिबस्नु पर्दछ, एउटा नेगेटिभ एटिट्युड सोसाइटीले उसलाई दिइरहेको हुन्छ। यसले गर्दा उसको फ्युचरमा सेल्फ एस्टिम लो भएर डिप्रेसन, एङ्जाइटीको शिकार पनि हुन सक्दछ र उसलाई करियरतिर पनि अब त्यो कन्सटेन्ट एउटा एफर्ट दिनु प्रब्लम हुन सक्दछ।
भनेपछि एडीएचडीले नानीहरूको भविष्यलाई निकै असर पार्न सक्ने रहेछ। यो समस्याको समाधान के के हुन सक्छ?
एडीएचडी म्यानेजमेन्टको लागि चाहिँ हामीले धेरै ट्रेनिङहरू गराउन सक्दछौँ नानीहरूलाई, उसको एटेन्सन इम्प्रुभमेन्टको लागि र उसको हाइपर एक्टिभिटीहरूको लागि ट्रेनिङ गराउँछौँ, प्यारेन्ट म्यानेजमेन्ट ट्रेनिङ पनि गराउन सक्छौँ र कसै कसैलाई चाहिँ मेडिकेसन पनि लाग्न सक्दछ, हामी त्यो पनि प्रिस्क्राइब गर्दछौँ।
र यस्तै समस्याहरूका थप जानकारीको निम्ति यहाँहरूले सम्पर्क गर्नुहोस् टेलिमानस सिक्किम 14416।